देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यो विजय भनेको राष्ट्रको आवश्यकता र जनताको चाहना अनुरूप भएको जित हो। अहिले जसरी देशव्यापी रूपमा परिणामहरू प्राप्त भइरहेका छन्, यो परिणामले वास्तवमा राष्ट्रको आवश्यकता र जनताको चाहनालाई प्रतिनिधित्व गरिरहेको छ।
गाडी आउँछ
तिनटा चाहियो नि।
सर एउटा फोटो यसो।
ओके।
यसो दाजु दाजु दाजु।
ल है ओ मोहन दाइ।
लक्ष्मणजी आउनु नि यार।
ए आएँ सर, आएँ म आएँ।
ल यहाँ
है त एक
मिठो शब्द, त्यो शब्दले लग्यो सबै बढाएर हो कि
बढाएर नि, गजब बढाएर। गठबन्धन भने त्यस्तो रहेछ, मिल्नु भने त्यति बलशाली हुन्छ कि।
एउटा हानौँ।
ल यहाँ गठबन्धनलाई लगाइदिनु पर्छ।
भन्ने गाह्रो
ल धन्यवाद है।
बधाई कङ्ग्रेस।
होइन यहाँ लाग्दै जानुपर्छ अरूलाई पनि लगाइदिने। ल हो गठबन्धन यहाँ मेन गठबन्धन बलियो, यहाँ कुरै छैन। यहाँ नयाँ नयाँ पार्टी आउँछ, गठबन्धन तोड्न कसैले खोज्यो भने जसले तोड्न खोज्यो त्यो गयो, कुरै छैन है। अब बलियो, जनताबाट अनुमोदित भयो।
हेलो भाइ, म आइसकेँ, लैनचौर आइसकेँ, लैनचौर पुगिसकेँ म। लैनचौरमा आउनु नि, लैनचौरमा ठ्याक्कै चोकैमा।
बोले हराए।
कहाँ समात्नु, यहाँ समात्नु हो?
नारायण दाइ,
नमस्ते। ल ए तपाईँ खोइ अब यहाँ ढिलो गरेर आएर।
नारायण दाइ, आफ्नो जनताप्रति तपाईँ कतिको उत्तरदायित्व भूमिका र कसरी सुरुवात गर्ने योजना बनाउनु भएको छ?
खै बाबुले हान्नु त होला, एउटा हानौँ
जनताद्वारा निर्वाचित संविधानले निर्माण गरेको संविधान कार्यान्वयनको क्रममा भएको यो निर्वाचनमा नेपाली जनताहरूले अत्यन्तै उत्साहपूर्ण ढङ्गले यो वाम गठबन्धनको पक्षमा मतदान गर्नुभएको भनेको आफ्नो भविष्य यो देशको समृद्धिको लागि हो। र हामीले यो मत जसरी अत्याधिक ढङ्गले प्राप्त गरेका छौँ, हामीले थप जिम्मेवारीको महसुस गरेका छौँ र आगामी दिनमा अब कुनै पनि खालको कमजोरीहरू नगरिकन देश विकासको लागि अथवा समृद्ध नेपाल निर्माणको लागि प्रतिबद्ध भएर अगाडि बढ्नको लागि अझ उत्प्रेरित गरेको छ।
यो 5 नम्बर क्षेत्रको लागि जनताले जुन किसिमको मत यहाँलाई दिनुभयो त्यसप्रति तपाईँको सुरुवात कसरी गर्ने प्लान बनाउनु भएको छ?
काठमाडौँ क्षेत्र नम्बर 5 वास्तवमा पटक पटक हामीले पहिला पनि जितिएको क्षेत्र हो र केही दुई पटक करिब करिब हामी असफल भएको क्षेत्र हो। यसले हामी सधैँ चाहे जित्दा होस् चाहे हार्दा जनताको बिचमा रह्यौँ र आगामी दिनमा अब जसरी देशको समृद्धिको लागि निर्माणका योजनाहरू पार्टीले अगाडि सारेको छ, यो क्षेत्रको प्रगति र समृद्धिको लागि पनि हामी निर्वाचित प्रतिनिधिहरूले एकताबद्ध भएर स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई पनि साथमा लिएर सिङ्गो मुलुक निर्माणकै क्रममा यो क्षेत्रलाई पनि समृद्ध बनाउने काममा लागिरहनेछौँ, जुटिरहनेछौँ। धन्यवाद।
हाम्रो पालो आउँछ कि आउँदैन फोटो खिच्ने?
सर एउटा फोटो यसो।
ओके।
दाजु दाजु दाजु
ओ मोहन दाइ।
लक्ष्मणजी आउनु न यार।
आइ सर I
ल यहाँ।